दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। कोरोना संक्रमण मुक्त भएकाहरू लामो समयसम्म बिरामी हुन सक्छन्। कोरोना संक्रमण मुक्त भएकाहरू व्यक्तिहरूलाई लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनमा निको भएका मध्ये 89.1% को अवस्था सामान्य अवस्थामा छन् भने 10.9%मा रुगाखोकी लाग्ने, हाक्स्यो आउने, चिसो महसुस हुने, सामान्य काम गर्दा पनि कमजोर महसुस हुने र गन्ध तथा स्वाद गुमाएको महसुस हुने गरेको छ। कोभिड-19का सामान्य लक्षण भएका बिरामीहरूका साथै युवाहरूमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। अध्ययनको निष्कर्ष सार्वजनिक गर्दै परिषदका सांसद सचिव डाक्टर प्रदीप ग्यावालीले भने, उनका अनुसार 35% भन्दा बढी संक्रमण मुक्त भएको 2-3 सातासम्म पनि रुगाखोकी, थकान र श्वास प्रश्वासमा कठिनाई जस्ता समस्या देखिएको छ। अर्को समाचार रहेको छ, वीर अस्पताल र केन्द्रीय कारागारले भन्यो कैदबन्दीको मृत्यु शङ्कास्पद होइन। केन्द्रीय कारागार कार्यालय र वीर अस्पतालले कैदबन्दी रामलखन जयसवालको मृत्यु शङ्कास्पद नभएको दावी गरेको छ। कारागार र अस्पतालले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै असोज 3 गते राति 10:55 बजे उपचारको क्रममा 63 वर्षीय जयसवालको मृत्यु सामान्य ढङ्गबाटै भएको जिकिरी गरेको हो। उच्च रक्तचापबाट ग्रसित जयसवाललाई अचानक असोज 3 गते राति 9:45 बजे सास प्रश्वासमा समस्या आएपछि बन्दीगृहभित्रबाट केन्द्रीय कारागार अस्पतालमा पठाइएको, त्यहाँबाट उनलाई थप उपचारका लागि वीर अस्पताल पठाइएको विज्ञप्तिमा उल्लेख छ। थप उपचारका लागि उनलाई वीर अस्पताल पुर्याइए पनि उनी जीवितै रहेको कुनै सङ्केत नदेखिएपछि चिकित्सकहरूलाई उनले मृतक घोषणा गरेको विज्ञप्तिमा उल्लेख छ। उपचारको क्रममा उनको मृत्यु भएपछि पोस्टमार्टमका लागि उनको कोरोना परीक्षण गर्दा असोज 5 गते रिपोर्ट पोजिटिभ आएको विज्ञप्तिमा उल्लेख छ। विगत 3 दिनदेखि मृतकको शव शवगृहमा रहेको कारण शव सड्ने प्रक्रिया सुरु भइसकेका कारण शवमा फोकाहरू देखिनु, सुनिनु, मुख र नाकबाट तरल पदार्थ निस्किनु सामान्य प्रक्रिया भएको अस्पतालका निर्देशक डाक्टर केशव प्रसाद सेन्चुरीले बताएका छन्। शवलाई रेफ्रिजरेटरमा नराख्दा शव सड्ने प्रक्रिया सुरु भएकाले त्यस खालका सङ्केतहरू देखिनु सामान्य प्रक्रिया भएको डाक्टर सेन्चुरीले बताए। मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा कारागारभित्र वा अस्पतालमा उनको हत्या गरिएको, आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता समाचार आएको प्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। बाहिर आएर विभिन्न किसिमका सूचनाहरूमा यथार्थ नभएको र कारागारभित्रको सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत साबित भएको विज्ञप्तिमा उल्लेख छ। अन्य रिपोर्ट पोस्टमार्टम पछि मात्रै आउने विज्ञप्तिमा उल्लेख छ। अर्को समाचार रहेको छ, वामदेवलाई मन्त्री बन्न सर्वोच्चको रोक, सांसद पद यथास्थितिमा। सर्वोच्च अदालतले हालै राष्ट्रिय सभा सदस्य नियुक्त भएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि सुनवाई गर्दै बुधबार न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईले एकल इजलासले गौतमलाई कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले गौतमको सांसद पद भने यथास्थितिमा राख्न भनेको छ। यसैगरी अब लागौं अर्को समाचारतर्फ। विद्यार्थी भर्ना एक हप्ताभित्र सक्नुपर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहको भर्ना एक हप्ताभित्र सम्पन्न गर्न निर्देशन दिएको छ। शिक्षा मन्त्रालयले तयार पारेको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यार्थी भर्ना हुन बाँकी विद्यार्थीलाई असोज दोस्रो सातासम्म भर्ना भइसक्नुपर्ने उल्लेख छ। कार्ययोजना अनुसार असोज पहिलो साताभित्र शिक्षकहरू कार्यस्थलमा पुगिसक्नुपर्ने, शिक्षक घरदैलो कार्यक्रम सञ्चालन गर्नुपर्ने र असोज दोस्रो साताभित्र विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पुगिसक्नुपर्नेछ। अर्को खबर रहेको छ, सरकारले भन्यो लामो दूरीका यात्रुले खाना खाजा आफै बोक्नुहोस्। सरकारले लामो दूरीमा सार्वजनिक सवारी मार्फत यात्रा गर्ने यात्रुलाई खाजा खाना प्याकिङ गरेर बोक्न आग्रह गरेको छ। होटलहरूमा खाना र खाजा खाँदा कोरोना संक्रमण हुने जोखिम रहेकाले लामो दूरीको यात्रामा हिँड्दा सकेसम्म आफै घरमा प्याकिङ गरेको खाद्यवस्तु बोक्न यातायात व्यवस्था विभागले आग्रह गरेको छ। सवारीमा चढ्दा वा झर्दा अन्यबाट कोरोना सर्न र फैलिने जोखिम हुने भएकाले घरबाटै प्याकिङ गरेको खाना खाजा साथमै बोक्न अनुरोध गरिएको विभागका प्रवक्ता लोकनाथ भूषालले जानकारी दिए। विभागले अत्यावश्यक काम परेमा मात्र यात्रा गर्न पनि सुझाएको छ। विभागले सडक आसपासका होटल तथा रेस्टुरेन्टलाई पनि स्वच्छ खाजा र खाना प्याकिङ गरेर बिक्री गर्ने प्रबन्ध गर्न आग्रह गरेको छ। यसैगरी अब लागौँ अर्को समाचारतर्फ। 8 कार्तिकदेखि क्लिन फिड भारतीय न्युज च्यानल बन्द हुन्छन्। कानुन अनुसार आगामी 8 कार्तिकसम्म विदेशी टेलिभिजन च्यानल क्लिन फिड विज्ञापन मुक्त भइसक्नुपर्छ। विज्ञापन नियम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 अनुसार कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन बनाउन पाइँदैन। यसमा अटेरी भएमा त्यस्ता च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ। तर भारतका टेलिभिजन सेवा प्रदायकले नेपालमा प्रसारण हुने कन्टेन्टमा क्लिन फिड गर्ने उपकरणहरू भर्खर नेपाल ल्याउन थालेका छन्। केही च्यानल र प्याकेज प्रदायकहरूले त त्यसमा चासो नै देखाएका छैनन्। केही समय अघिसम्म कुन प्रविधि मार्फत कहाँ च्यानललाई क्लिन फिड गर्ने भन्ने अन्यलमा थियो। अन्तिम समयमा भारतीय टेलिभिजन प्रसारणहरूले नेपालमा डाउनलिङ्क भएका च्यानल वितरण गर्नुअघि नेपालमै आएर क्लिन फिड गरिदिने तयारी गरेका छन्। एक टेलिभिजन सेवा प्रदायकका अनुसार सोनीले आफ्ना च्यानलहरू क्लिन फिड गर्ने उपकरण ल्याउँदैछ भने केहीले अहिलेसम्म चासो देखाएका छैनन्।